गेम स्याबास।
टिका टिका ल।
उतै हेर्छ फेरि।
दिने हो, कोट्याउने होइन। कति हतार भएको यिनीहरूलाई त।
तपाईँले हाल्नुभएको छैन। मेरो चक्लेट र बिस्कुट ल्यायो अनि तासमा खेल्ने मम्मी। पैसालाई छोडिदेऊ होला मेरो जाँगर।
आयो पैसा आयो।
हाई गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई ह्याप्पी तिहार। अनि हामी चाहिँ तपाईँहरूले त्यतिखेर टिका पनि लगाइसक्नुभयो होला नेपालमा त, अब विदेशमा चाहिँ अब कतिले लगाइसक्नुभयो होला, कतिले लाउन बाँकी छ होला। हाम्रो पोर्चुगलमा चाहिँ 11:51 चाहिँ टिकाको साइत हो। अनि आज हामी टिकाको लागि रेडी हुनु गरिरहेका छौँ। अनि मेरो छोरा लोचन अनि मेरो छोरी बियोन्सीको आज फर्स्ट भाइ टिका हो। उनीहरूले एकअर्कालाई फर्स्ट टाइम लगाउँदैछन्। हुन त बियोन्सी पनि 2 वर्ष भइसक्यो, लोचन पनि 4 वर्ष हुन आँटिसक्यो, तर उनीहरूले टिका लाउन पाइरहेको थिएन। फर्स्ट टाइम चाहिँ बियोन्सी भाइ टिकाकै दिन जन्मेको भएर चाहिँ ऊ हस्पिटलमा, लोचन चाहिँ घरमा थियो, उसले उसको फुपूको हातबाट टिका लायो। अनि सेकेन्ड टाइम चाहिँ बियोन्सी नेपाल गयो, त्यही भएर टिका लाउन पाइएन। यो पटक चाहिँ बियोन्सी पनि यहीँ छ, लोचन पनि यहीँ भएको कारणले उनीहरूले एक अर्कालाई फर्स्ट टाइम चाहिँ टिका लगाउँदैछन् बहिनी र दाजुले। आज चाहिँ उनीहरू पनि एक्साइटेड छन् टिका लाउनलाई। उनीहरूले त एक अर्कालाई विधि कुराहरू अघि पनि खाइसकेर कपडा लगाएर उनीहरू पनि एक्साइटेड रमाइलो गर्दैछन्। ऊ देखाइदिएन उता। अनि
हेर्नु यहाँ पुरा रेडी भएर यता
टिका लगाउने भनेर कपडा लगाएर पनि खोल्दै लाउँदै उनीहरूले त अब हैरान भइसक्यो।
वेट गर्न हतार भएको छ। हेर्नु न यहाँ छिटो छिटो खानेकुरा चाहियो भन्दै।
दाँत झऱ्यो।
अनि अब दिदी र मैले पनि टिका लाउने प्लानमा छौँ, तर अब हामी चाहिँ रमाइलो अब एकछिन दिदीबहिनीलाई हुन त अब हामी विदेशमा अब कि त तिहारहरू मनाउनलाई जानु पर्यो नेपालमा दाजुभाइलाई टिका लगाउन, तर त्यस्तो म पनि 5 वर्ष भइसक्यो टिका नलागेको, मेरो भाइहरूलाई टिका नलगाएको, मेरो भाइ दाईहरूलाई पनि एकदमै सम्झेको छु होइन। अनि अब मिस त भइहाल्छ, घर एकदमै मिस भइरहेछ।
आँसु झर्ला नि फेरि।
आँसु त त्यति धेरै इमोसनल पनि हुँदिनँ म। अनि यहाँ पनि रमाइलो गर्दैछौँ, अङ्कल आन्टी नन्द अनि सबै हुनुहुन्छ यहाँ पनि रमाइलो गर्दै। तर भिनाजु चाहिँ हुनुहुन्न, दिदीलाई टिका लाउन गइसक्नुभयो। भिनाजुलाई नै अलिक सम्झेको छु, साली भयो। बाँकी चाहिँ भिडियोमा हेर्नुहोला। Let's go.
बियोन्सी र लोचन पनि पुरा ड्रेस सब म्याचिङ ड्रेस लगाएर दाजु बहिनी एकदमै रेडी भएर रेडी अवस्थामा बसिसकेको छ। तिहार ज्वाइँ।
ल ह्याप्पी तिहार हजुरलाई पनि र सबैलाई, नेपालमा रहने, विदेशमा रहने र यो भिडियो हेर्ने सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना।
Thank you.
अब धेरै कुराहरू मिस भइरहेको छ यहाँ, 5-6 वर्ष भयो विदेशमै तिहार मनाइरहेको छ।
Hi मामा, यता हाई मामा भन्नुहुन्छ
नेपालको
ल
बियोन्सीले।
रमाइलो पनि एकदम मिस गरिरहेको छौँ।
हाई मामा भन न,
नेपालमा रहने सम्पूर्णलाई ह्याप्पी तिहार, दिदी बहिनी आफन्त सबैलाई धेरै सम्झना।
भन।
र अब हामी यहाँ परदेशमा भए पनि एउटा पारिवारिक वातावरणमा देउसी तिहार मनाउँदैछौँ, टिका लगाउँदैछौँ।
तिहार मनाउँदैछौ।
अब दाई पनि हुनुहुन्छ, दाई पनि टिका लगाउन धेरै टाढा जानुभएको छ दिदीलाई टिका लगाउन पोर्चुगलमै।
ल ल आऊ त दादा, आऊ त यहाँ, आऊ त। ल दादा हातमा मातेर हिँड्ने।
र हामी यहाँ छोराछोरी दिदीभाइ सबैजना मिलेर तिहार मनाउँदैछौँ।
ल ल ल
तपाईँहरूले पनि जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँमा रहेर खुसीका साथ तिहार मनाउनु होला। फेरि पनि सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना।
तिहार नानी ह्याप्पी तिहार। सबै सम्पूर्ण दिदीबहिनीहरूलाई त तिहारको शुभकामना छ। यो परदेशी भूमिबाट सबैलाई अब टिका नलाउनु पाए पनि स्वदेशमा विदेशमा हुने सबैलाई तिहारको शुभकामना। ल हुन्छ, भएन टिका
Aunty happy Tihar.
तिहार नेपालमा हुने विदेशमा हुने सबैलाई तिहारको धेरै धेरै शुभकामना।
हो र।
रमाइलो गर्नु होला। हामी पनि हेलो नानी, ह्याप्पी तिहार।
हामी मादल लिएर आउनु।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार सबैजनालाई।
ए यसरी।
ल ल
यो चाहिँ हाम्रो सधैँ फोटो खिच्ने भिडियो खिच्ने एरिया हो। जहिले पनि हामी फोटो भिडियोहरू खिच्न यहीँ आउँछौँ। एकछिन टिकाको सायद बाँकी भएको टाइममा चाहिँ यहाँ हेर्नुहोस् कसैको रोमान्स चलिरहेछ, कसैको चाहिँ टिकटक बनाउने, जे होस् रमाइलो भयो। एकछिन यता फोटोसोटोहरू टिकटकहरू बनाइयो। अब हाम्रो टिकाको सायद सुरु भयो। ओहो
हातमा लगाऊ।
ल अलि अगाडि
अलि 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 माथि।
दादा अगाडि सर।
दादालाई टिके
बाबु त्यो खुट्टा राम्रोसँग बस्न।
ल यो
दादालाई लगाइदेऊ, दादालाई गरिदेऊ त।
मैले खिचाइहालेँ
हात त अनि खै त दादाकोमा त राख्दै राख्दिनँ त बिएमसी त।
टिका लगाइदिनुहुन्छ ल, लगाइदिउ न ल बिएमसी दादालाई
टोपी लाउनु।
टोपी खै टोपी?
टोपी पनि लगाइदिउ। नमस्ते ल,
नमस्ते गरिसक्यो फेरि।
नमस्ते गर्छु।
खुवाइदेऊ पहिले
टिका लाउने मानिँदैन।
ल लगाइदिनु यसलाई
ल अब पछि दियो बुनुलाई। अब बुनुको खुट्टामा ढोकर सानो।
अर्को खुट्टामा
त्यहाँ
ल।
बियन्सी र लोचनको अब टिका सकियो। ऊ हेर्नुहोस् दाइले चाहिँ पाएर कतिखेर पाऊ र खाऊ भन्ने भएको छ। यहाँ उसलाई चाहिँ बसेर खान लागिसक्यो। यता चाहिँ फुपू र अङ्कलको, बियन्सीको अङ्कल, लोचनको पापा, दुई भाइ बहिनीको टिका चलिरहेको छ।
मान्दै मान्दैन कि उनीहरू। कसलाई खानेको हतार छ, कसलाई देखिसकेको सक्छ के हुन्छ।
त्यो
ल गाइज, हामीले पनि टिका लगायौँ। हुन त अब दाजु र बहिनीहरू, दाइ भाइ दिदी बहिनीले टिका लाउने हो होइन। हामी चाहिँ दाजु भाइ भने नि हामी हो, दिदी बहिनी भने नि हामी हो, दुईजना हो। हामीले चाहिँ एकअर्कालाई टिका लगाएर एकअर्काको निधार खाली नराखेर जस रमाइलो गऱ्यौँ होइन। दाजुभाइहरू नेपालमा हुनुहुन्छ, अब के गर्नु, घर परिवारदेखि टाढा बसेपछि त हामी घरकै दिदीबहिनी छ भने त हामीले किन दाजुभाइ खोज्नु जानु पऱ्यो र होइन।
कसलाई
दाजुभाइहरू उता, दिदीबहिनी यता, अनि हामी दुईजना नै दाजुभाइ हो। रमाइलो भयो, उसले मलाई लगाइदियो, मैले उसलाई, हामी दुईजना नै दाजुभाइ हो। जस रमाइलो नै भयो। घर परिवार भाइहरूलाई एकदमै मिस गरेका छौँ, तर पनि दुईजना नै हामी दाजुभाइ हो।
माथि तिमीहरू जहिले तलै गर्नु।
अहिलेको लागि दाजु र बहिनी हो, म दाजु, यो बहिनी।
तिनजना टिका लगाइदिनु अरे मलाई। यो भिडियो चाहिँ बनाइदियो है, तिन चारजनालाई दिल्ला।
दिनलाई दिनु भाइ। मलाई त मैले कुट्छु है।
ल
हामी उठेरै मिठाई खान्छौँ, बसेर मिठाई खान्छौँ।
अहिले खाइदियो बाबु, अहिले
थोरै रहेछ डाइटिङ होला होइन।
ल अब हाम्रो टिका टाढोको काम पनि लगभग सकियो। अब हेर्नुहोस् हाम्रो ओरिजिनल सल्यानी टप्पा।
लोकेन्द्रको मात्रै हाल्यो फोटो, हाम्रो अरूको हाल्नु हुन्न फेरि।
अहिले हाल्छु क्या, मैले ज्वाइँलाई हाल्नु भने हो क्या।
म नाच्यो भने नि नाच्दैनन् के।
आयो पैसा लायो।
खाने।